पहरामा हुर्के नेपालीको छोरो अनि घाँस काट्नु आएन, गोबर सोर्नु आएन भने त अनि पासपोर्टमा चाहिँ अकुपेसन के भन्दा किसान लेख्ने अनि घाँसै काट्नु आएन भने त
भने त उहाँ चाहिँ एक दुई दिन गुफा बस्नुभयो है,
उहाँ एकदम अहिले ध्यानमा हुनुहुन्छ कि ननिस्किने अरे अहिले
ध्यानमा हुनुहुन्छ। भनेपछि कति लाग्छ निस्किनुलाई दाइजू?
हप्ता 10 दिन अझै लाग्छ होला उहाँलाई।
ए हप्ता 10 दिनमा चाहिँ अब आउँछ। र मनपा पनि अहिले गुफै हो? ए भनेपछि सँगसँगै आउने हो?
अनि झाँक्रीलाई म पाता चाहिएन त फेरि अनि भोक लाग्यो के खान्छ?
हो
मान्छेले आफूलाई कसरी पर्फर्म गर्ने भन्ने खालको हुन्छ होइन।
हो हो आहा
एकै खालको भयो भने खानेकुरा पनि एकै खालको खायो भने मिठो हुँदैन, कहिलेकाहीँ स्वादहरू बदल्नुपर्छ।
हो हो पक्कै पक्कै एकदम। हो अलिकति कतिले चाहिँ नबुझेर यो मितेरी त यस्तो छ कि यहाँ चाहिँ कसरी हिँड्ने, तलबरी हो कि माथि भन्ने कुरो पनि आउँछ कि, यसलाई अलिकति तपाईँले खुलस्त पारिदिनुहोस् न।
अनि सुरुवातमै सबै कुरा चाहिँ यो हो भनेर त्यो पर्सेप्सन खोज्नु हुँदैन क्या।
हो हो आहा
त्यसले बेकारमा यस्तो खालको के अरे भनिएछ, यो त यस्तो हुँदो रहेछ, हामीले कुरा बुझेर मात्रै बोल्नुपर्छ भन्ने कुराहरू चाहिँ उहाँलाई।
भनिएछ होइन, सोचिएछ होइन भने।
यस्तो देख्दा त हो हात चिलाएर आउँछ नि हात चिलाउनु।
ओहो है, भनेपछि यो दुबो अब काटिँदैछ यो घाँस। पुलमा आइसकेको छौँ, पारी रक गार्डन, यता रोज गार्डन भनेपछि यो मितेरी पुलको यो फ्रेम चाहिँ लगाइसकेको छ, राखिसकेको छ अस्ति। र एकदम गाह्रो भएको थियो यो राख्दा, तर नै जे सजिलोसँग राखिसक्नु भएको छ। गजबको यहाँबाट टक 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 हिँड्ने, वाउ कस्तो मजाको छ। र त्यसै गरी यता हाम्रो दिदीज्यू पनि हुनुहुन्छ। दिदी पनि नमस्कार दिदी, तपाईँ पनि आइरहनु भएको छ।
नमस्कार।
विशेष गरी आज के थियो होला?
आज चाहिँ अब यहाँ संस्कृति पार्कमा त हाम्रो सधैँ काम नै काम हुन्छ, बिहानदेखि आयो भने बिहानैदेखि काम हुन्छ होइन। र विशेष गरी एउटा सानो रिपोर्टिङ थियो गर्न, अनि त्यो भनेर अहिले चाहिँ आएको हो।
ए ए भनेपछि जे होस् तपाईँ अब यहाँ कामै हुन्छ, सधैँ नै आइ नै राख्ने गर्नुहुन्छ होइन।
कामै हुन्छ, हजुर हजुर, हामी समितिमा छौँ नि त।
र आज विशेष गरी हाम्रो दिदीलाई अलिकति लुक्स पनि थोरै भिन्न होइन, हल्का देखिरहेछ, अलिकति एक्स्ट्रा देखेछ।
हो,
यो अलिकति तपाईँको यो केसहरू काटेर होला होइन, गजबको एउटा डोल के गुडिया जस्तो देखिरहेछ।
धन्यवाद।
पक्कै पनि गजबको लाग्यो। र त्यसै गरी हजुर
अब यस्तो हुन्छ, लुक्सहरू चाहिँ के हुन्छ भन्दाखेरि मान्छेले आफूलाई कसरी पर्फर्म गर्ने भन्ने खालको हुन्छ होइन।
ओ हो आहा
एकै खालको भयो भने खानेकुरा पनि एकै खालको खायो भने मिठो हुँदैन, कहिलेकाहीँ स्वादहरू बदल्नुपर्छ।
हो लो पक्कै पक्कै एकदम। ओ
अनि हाम्रो शरीरमा भएका कुराहरू जस्तै कपालको कुराहरू भयो, मेकअपको कुराहरू भयो, ड्रेसअपको कुराहरू भयो, आफूलाई मन परेको जस्तो बेला बेला चाहिँ चेन्ज गर्नु मनपर्छ मलाई चाहिँ होइन।
ओ ओ पक्कै सही सही कुरा एकदम ठिक जस आफ्नो इच्छा अनुसार चाहिँ त्यसलाई चाहिँ परिवर्तन गरिराख्नु, चेन्ज गरिराख्नु होइन, पक्कै पनि।
गरेर चाहिँ होइन, अलिअलि त्यही भएर फरक देखिनु होला। पाइयो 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 एकदम। अब धेरै चाहिँ गर्नु राम्रो होइन, कहिलेकाहीँ चाहिँ समय अनुसार कहिलेकाहीँ मनपर्छ होइन, एकै खालको मन हुँदैन नि त, इच्छा पनि कहिलेकाहीँ बदलिन्छ, त्यति बेला गर्ने हो।
ओ ठिक छ, समय अनुसार भनौँ न। ओ पक्कै पक्कै आहा आहा हो हो आहा पक्कै पनि। र त्यसै गरी आज विश्व सङ्गीत दिवसको दिन पनि है, विशेष गरी हजुरलाई शुभकामना मैले पहिलो नम्बर दिन चाहेँ।
हुन्छ, बहिनीलाई पनि धन्यवाद।
र
र उमा टेलिभिजन हेरेर बस्नुहुने हेर्नुहुने दर्शकहरू सबैलाई पनि विश्व सङ्गीत दिवसको हार्दिक शुभकामना। म पनि गीत सङ्गीतलाई अत्यन्तै माया गर्ने मान्छे हो, त्यो क्षेत्रमा थोर बहुत काम गरेको छु होइन।
हो एकदम हो
अब एकछिन पछाडि हामी धरानमा चाहिँ एकदम ठुलो चाहिँ उत्सव सेलिब्रेट हुँदैछ आज सङ्गीत दिवसको उपलक्ष्यमा, त्यहाँ पनि सहभागी हुन जाने हो होइन। त्यही गर्दाखेरि कार्यक्रम त यस्तै परिरहन्छ।
हो पक्कै पक्कै। तपाईँ हामी अब जाँदैछौँ होइन, भनेपछि यो कार्यक्रम कहाँ ट्याक्क हुँदैछ अलिकति जानकारी दिनुहोस् न।
यो चाहिँ अब अहिले धरानको बराहा कम्प्लेक्समा त्यहाँ चाहिँ आयोजना हुँदैछ, सङ्गीत प्रतिष्ठान धरानले आयोजना गरेको हो। अनि त्यहाँ सङ्गीत प्रतिष्ठानमा चाहिँ म पनि सदस्य छु होइन, त्यो भएकोले गर्दाखेरि आयोजक टिममा परेँ म।
ए ए आयोजकमा पर्नुभयो तपाईँ।
तर यति बेला गएर कामहरू सघाउनु पर्ने हो मैले चाहिँ आयोजकको हिसाबले। तर अब हामीले चाहिँ कामहरू यसरी विभाजन भइरहेको हुन्छ।
ओ
अब हाम्रो सबै टिमलाई थाहा छ उसले बाहिर काम गर्छ, यता जान्छ उता जान्छ भनेर, त्यस पछाडि मलाई एक्सक्युज हुन्छ र म गइसकेपछि छ अनि अब ढिलै गएँ भने पनि मैले सकेको चाहिँ म फेरि काम गर्छु, त्यो थाहा छ मलाई।
आहा जे तपाईँलाई थोरै छुट छ। हो पक्कै पक्कै एकदम एकदमै। र त्यसै गरी दिदी अहिले हामी रक गार्डन र रोज गार्डनको बिचमा छौँ यो मितेरी पुलमा होइन। र एकदमै यो मितेरी पुल गजबको हामी अहिले देख्न सक्छौँ। यो यसको फ्रेम राखिसकेको छ अहिले। र अलिकति यसलाई चाहिँ अलिकति कतिले चाहिँ नबुझेर यो मितेरी त छ कि यहाँ चाहिँ कसरी हिँड्ने, तलबरी हो कि माथि भन्ने कुरो पनि आउँछ कि, यसलाई अलिकति तपाईँले खुलस्त पारिदिनुहोस् न।
ढाँटो छ दर्शक, ढाँटो भयो। अहिले हामी एसडिपीपट्टि नै छौँ, छैनौँ।
हामी बिचमै छौँ, यता हाम्रो रामप्रसाद राईज्यू हुनुहुन्छ, उहाँ बिचमा बोलिदिइहाल्नुभयो, सो केही छैन होइन, उहाँ एकदम वरिष्ठ हुनुहुन्छ।
अब यो मितेरी पुलको बारेमा चाहिँ मलाई भन्दा पनि धेरै चाहिँ डिजाइनरहरू र संयोजकको हिसाबमा चाहिँ उहाँ रामजीहरू र पारी एसडिएसको के अरे टिमहरू हुनुहुन्छ, विशेष गरी उहाँहरूलाई थाहा छ।
हो हो हो
तर पनि अब म एउटै टिममा भएको हिसाबले र यो पार्कहरूमा कुनै न कुनै हिसाबले म पनि इन्भल्भ भएको हिसाबले गर्दाखेरि मलाई थाहा चाहिँ छ। अब मान्छेले सुरुवातमै सबै कुरा चाहिँ यो हो भनेर त्यो पर्फेक्सन खोज्नु हुँदैन क्या।
हो हो आहा
सुरुमा राख्दा राख्दै यो चाहिँ पूर्ण रूपमा हो भनेर बुझ्नु हुँदैन।
हो
यो आफै पनि थाहा छ नि यसले पूर्णता पाएको छैन भन्ने कुरा होइन।
हो पक्कै पक्कै आहा आहा
अब यसलाई कस्तो बनाउँछन् होला भन्ने कुराबाट चाहिँ जिज्ञासा राख्नु होला होइन, कस्तो बनाउँछन् होला भनेर तपाईँले जिज्ञासा राख्न चाहिँ पाउनुहुन्छ।
ओ
तर अब यस्तो पनि हुन्छ र अप्ठ्यारो होला यताउता भनेर तपाईँले अहिले आङ्कलन गर्न मिल्दैन।
हो अहिले नि मिलेन भनौँ न होइन। आहा ओ आहा ओ
धेरै कुरा चाहिँ यसलाई गर्नको लागि यो यति सुन्दर पुल हुन्छ होइन। म त इमेजिन गर्थेँ कसले राख्यो होला यति राम्रो मितेरी पुल अथवा अङ्ग्रेजीमा फ्रेन्डसिप ब्रिज होइन।
ओ ओ ओ
हामीले त कतिपय कुराहरू चाहिँ नेपाली नै भए पनि त्यति साह्रो होइन हुँदैन त, अङ्ग्रेजी नामहरू पनि राख्ने गरेका छौँ। मैले आफै पनि पहिला मेरो म्युजिक एल्बम निकाल्दाखेरि जस्ट फर you भन्ने निकालेको थिएँ होइन।
हो पक्कै ओ आहा
डान्सहरूसँग नेपाली नै हुनुपर्छ भन्ने छैन, जहाँ जुन कुरा सही हुन्छ होइन, शब्द राख्दाखेरि राम्रो सुन्दर देखिन्छ त्यही गर्नु।
छैन छैन एकदम।
फ्रेन्डसिप ब्रिज पनि भनिन्छ यसलाई चाहिँ।
हो पक्कै
अनि किन फ्रेन्डसिप ब्रिज भन्दाखेरि चाहिँ श्रम संस्कृति पार्कको पारिपट्टि एसडिएस रक गार्डन छ, खोलादेखि पारी एसडिएस रक गार्डन छ।
ओ हो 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 पक्कै एकदम। आहा
यो चाहिँ भोलि के अरे धरान नगर सरकारलाई हस्तान्तरण पनि गरिँदैछ।
ओ आहा आहा
र त्यसको वारी चाहिँ पुरै श्रम संस्कृति पार्कको एक पाटा चाहिँ पुरै पर्छ वारी चाहिँ, जस्तो अब एसएमएस पार्कदेखि सुरु भएर एसटिभी रोज गार्डनदेखि लिएर अब यहाँ थुप्रै पार्कहरू जोडिँदै जोडिँदै गइरहेछ होइन।
ओ पक्कै एकदम एकदम। आहा आहा
अनि यहाँ माथितिर प्रवेश गेट भयो, अनि श्रमदान चौतारा, आराधरान पार्कको चाहिँ वारीपट्टि। यो वारी र पारी चाहिँ पर्यटकलाई जोड्नको लागि र पारीको पार्क र यताको पार्क पनि यतिको त्यतिको मित्रता होस् भन्नको हिसाबले चाहिँ फ्रेन्डसिप ब्रिज भनेर राखेको।
ओ पक्कै एकदम। ओहो
अत्यन्तै राम्रो नाम पनि छ होइन, काम पनि अत्यन्तै राम्रो भएको छ, एकदमै राम्रो छ।
ओहो ओहो तर काम पनि गजबको छ है। आहा ओ ओ
पुल पनि राम्रो छ, काम पनि राम्रो छ, नाम पनि राम्रो छ। अब पछाडि हेर्नुहोस् न तपाईँहरू, हामीले बेकारमा यस्तो खालको जे के अरे भनिएछ, यो त यस्तो हुँदो रहेछ, हामीले कुरा बुझेर मात्रै बोल्नुपर्छ भन्ने कुराहरू चाहिँ उहाँलाई पनि लाग्छ।
यो भनिएछ होइन, सोचिएछ होइन भने।
उहाँहरूले जिज्ञासा राख्न पाउनुहुन्छ, हामी गुनासो गर्दैनौँ।
आहा पक्कै पक्कै एकदमै। र अब चाहिँ यो लगभग अब फाइनली यो होइन यसको काम सम्पन्न हुँदाखेरि चाहिँ यो चाहिँ कस्तो हुन्छ भने हामी त्यहाँ छौँ कि होइन, हामी चाहिँ हो अन्त झिलिमिली है।
लाइटहरू हुन्छ होइन। अनि यो तलको के अरे यो जहाँ जहाँ अहिले खोलाको किनार किनारमा भएको रफ यो घारीहरू क्लिन हुन्छ, पारिपट्टिको क्लिन हुन्छ होइन।
आहा ओ ओ ओ ओ आहा ओ आहा आहा
अनि हामीलाई त गर्ने क्रम एकदम निरन्तर रूपमा छ नि होइन।
ओ ओ एकदम एकदम एकदम।
यस्तो घारीहरूलाई चाहिँ यस्तो आएर अहिले क्लिन बनाइएको छ।
ओ
पारिपट्टिको धरान लेखेको ठाउँबाट हेर्दाखेरि यति सुन्दर देखिन्छ कि म अस्ति जाँदाखेरि म आफै चाहिँ यति सन्तुष्ट भएको, यस्तो राम्रो बनिसकेको, आनन्द लाग्ने, सफा होइन।
ओहो वाउ है, दामी देखिन्छ है। हो आनन्द लाग्ने कि है। आहा
अब यो ब्रिज बनाएपछि सबै लाइटहरू थप्ने के के अब यसलाई हुन्छ नि त, त्यो सबै कुरा हुन्छ, तपाईँहरूले चिन्ता गर्नु पर्दैन होइन।
हो झनै हो आहा हो पक्कै हो एकदमै पर्खिनु होला होइन।
त्यसको लागि चाहिँ अब सबैलाई केही समय पर्खिदिन अनुरोध गरिरहेको।
जसरी यो अब रक गार्डन पनि तपाईँलाई यस्तो भन्ने कुरा थियो, अहिले हेर्नुहोस् त कस्तो राम्रो होइन।
अनि
अब यता रोज गार्डनकै कुरा गरौँ है, वाउ है, जे कुरा पनि टाइम लाग्छ।
अनि वाउ छ सबै। अब अहिले टाइम लाग्छ, पर्खिनुपर्छ, हतार गर्नुहुन्न, धैर्य गर्नुपर्छ होइन।
हो ओ ओ पक्कै हो पक्कै एकदम।
अब तपाईँहरूको हेर्ने आँखालाई हतार भएको होला, तर यहाँ गर्ने हातहरूलाई अलिकति कामहरू धेरै भएर यो काम पहिला गर्नु कि ऊ गर्नु कि कामहरू क्युमा छ क्या।
आहा ओ ओ ओ आहा ओ पक्कै पक्कै एकदम।
त्यो गर्नुले पालै पालो सिस्टम मिलाएर गर्नु पर्दाखेरि केही समय चाहिँ लाग्छ। तपाईँहरूले दुई दिन पर्खिदिनुहोस्।
पक्कै पनि।
पछाडि यहाँ माथिको लाइन हुनुहुन्छ नि पर्यटकहरू, अब त्यसरी नै उहाँहरूलाई नराम्रो भएको भएदेखि यत्रो भिड हुँदैन थियो।
आहा आहा ओ पक्कै हो पक्कै एकदम।
सबैले चाहिँ आफ्नो स्पेसल ओकेजनमा विशेष गन्तव्य मेरो चाहिँ यहाँ हो भनेर चाहिँ राख्नुहुन्न थियो होला होइन। तर सबैको अहिलेको चाहिँ गन्तव्य कहाँ जाने त म यो दिनमा भन्दाखेरि चाहिँ श्रम संस्कृति पार्क आउनुहुन्छ होइन।
ओ पक्कै आहा ओ एकदम पक्कै पनि हो एकदम धरानकै सफलता हो।
त्यो हाम्रो सफलता पनि हो र सबैको सफलता धरान नगरकै सफलता हो।
र विशेष गरी यो मितेरी पुलले पनि त्यस्तै सफलता पाउनेछ है पछि।
एकदम एकदमै राम्रो हुन्छ।
आहा हो
अब त्यो भएपछि पारी पनि राम्रो हुन्छ, वारीको पनि राम्रो हुन्छ होइन।
पर्यटकहरूलाई पनि सजिलो हुन्छ अनि सबैलाई राम्रो हुन्छ।
पक्कै पनि एकदम दिदीज्यू धन्यवाद जानकारीको लागि। र म थोरै हाम्रो रामप्रसाद राईज्यूसँग पनि म जोडिन चाहन्छु र फेरि टाइम मिलेछ भने हजुरसँग जोडिने कोसिस पनि गर्नेछु। र दर्शक अहिले चाहिँ हाम्रो मिना सिंह दिदीज्यूसँग चाहिँ एकदम मिठो कुराकानी भयो र यो पुलको विशेष गरी यो पुलको विषयमा पनि जानकारी दिनुभयो। सो उहाँलाई धेरै धेरै धन्यवाद दिँदै अब हाम्रो रामप्रसाद राईज्यूसँग हामी सकेसम्म चाहिँ जोडिने कोसिस गर्नेछौँ। तर नै उहाँ चाहिँ अलिकति बिजी र व्यस्तै भएको टाइममा मात्रै म चाहिँ भेट्ने गर्छु र उहाँ चाहिँ अलिकति बोल्नु मान्नुहुन्न, अलिकति आज बोल्नुहुन्छ हुन्न, यो चाहिँ अब तपाईँहरूलाई थाहा हुनेछ अन्तिममा। दाइ हजुर नमस्कार।
नमस्कार।
अनि तपाईँले घाँस धमाधमी काटिरहनु भएछ
हो, गाउँघरको मान्छे हो है, घाँस दाउरा गर्ने मान्छे यस्तो देख्दा त हो हात चिलाएर आउँछ नि, हात चिलाउनुमा
भने ओहो, कतिवटा बाख्रा भैँसी पाल्नु भएछ? ओहो है, भनेपछि यो दुबो अब काटिँदैछ, यो घाँसभन्दा पनि दुबो पहिला हजुरहरूले नि रोप्नु भएको यो है, एकदम गजबको काट्नु पर्यो।
पहिला रोप्यो, अहिले काटिँदैछ, यस्तै हो।
जिन्दगी भनेको जस्तो होइन।
कहिले चाहिन्छ कहिले धेर हुन्छ,
हो हो। र यो चाहिँ अब दाइ यसमा चाहिँ के पहिला त डिजाइन तपाईँहरूले बनाउनु भएको थियो, अहिले चाहिँ अब नकाटेपछि चाहिँ त्यो एकनास भयो, अहिले ठुल्ठुलो भयो र काट्नु परेको छ। अब पछि चाहिँ के हुन्छ यसको, कुन खालको तपाईँहरूले डिजाइन बनाउनु हुँदैछ या यसलाई एकनास राखिन्छ?
एक नास हुन्छ यो।
ए भनेपछि हरियो मात्रै।
हरियो यो खासमा यो हामीले यो स्लोप पुरेको हो नि त, सबै बगाउँछ भनेर हुँदैन, हामीले बडो मुस्किलले जोगाएर यसलाई बायो इन्जिनियरिङ गरेको थियौँ यसलाई होइन, अनि
ए हजुर हजुर, हो हो, पक्कै पक्कै। हो पक्कै एकदम। ए ए ओ जोगाउनुको लागि चाहिँ यो नबगोस् भनेर होइन दुबो रोपिएको थियो, बढी भयो अहिले चाहिँ।
त्यसले यो स्लोप जोगाएको हो। अब यो बढी भयो फेरि, अब
र पहिला जसरी तपाईँहरूले डिजाइन बनाउनु हुन्थ्यो त्यो डिजाइनमा चाहिँ अझै राम्रो देखिन्थेछ क्या दाइ, के छ यसको?
होइन त्यो त हामीले रोप्दाखेरि त्यति रोप्नु भन्दा एउटा किन प्याटर्न बनाएर नरोप्ने भनेर रोपेको कि।
हो ए ए ए भनेपछि अब यहाँ बन्दैन डिजाइन।
अब डिजाइन हुँदैन, अब यो डिजाइन भनेको यो सबै यो हरियो हुन्छ, तर लन जस्तै
ओहो भनेपछि एकनास हुनेछ गजबको, हरियो मात्रै होइन, बेला बेलामा काटिराखिन्छ। ओ पक्कै पनि। र त्यसो गरी दाइ हजुरले त अब काम त नआउने त तपाईँलाई केही पनि छैन, अघि नै भनिसक्नुभयो म त घर गाउँमा जन्मे हुर्किएको मान्छे, घाँस काटेर भन्नुभयो, घाँस काट्नु मजाले आउँदो रहेछ तपाईँलाई
पखेरामा जन्मे के भन्छ, पहरामा हुर्के नेपालीको छोरो, अनि घाँस काट्नु आएन, गोबर सोर्नु आएन भने त अनि पासपोर्टमा चाहिँ अकुपेसन के भन्दा किसान लेख्ने, अनि घाँसै काट्नु आएन भने त खत्तम पोख्छ नि हो फेरि।
भने त। होइन अब यस्तो नि त, नेपालीको छोरो भन्दैमा फेरि कतिलाई त आउँदैन नि त, अब नेपालीको त हो नि।
त्यही भएर त यो आउँदैन बिर्सक्यो भनेर श्रम संस्कृति पारेर राखेको।
हो
ए यो नानीहरूले नि यहाँ आएर घाँस काट्दा हुन्छ, यहाँभित्र हेर्ने त होइन त, नामै श्रम संस्कृति।
ल है ल
ए हामी नि घुम्न आएको, ए काटिहाल्यो।
काट्यो घाँस।
अब जसले काट्दा नि हुन्छ, जसले फुल गोड्दा नि हुन्छ, फुल टिप्नु मात्रै पाइँदैन, हाँगा भाँच्न पाइँदैन, मल जल सबै गर्न पाइयो।
ओ अरू सबै हुन्छ। ओ ल यसरी काटिँदैछ घाँस।
श्रम संस्कृति पार्क त्यसैले हे
ओ है। र पक्कै पनि
काम गर्नुपर्छ सबैले, पसिना बगाउँ।
हाम्रो रामप्रसाद राईज्यूको जस्तो पसिना बगाउनुपर्छ होइन, यसरी पसिनामा अब टन्नै आएछ। र दाइ हजुर अब यो के हुँदैछ हाम्रो यो झाँक्री दहको चाहिँ?
झाँक्री दहको अब झाँक्री आउनु हुँदैछ।
ए हो, उहाँ चाहिँ एक दुई दिन गुफा बस्नुभयो है,
उहाँ एकदम अहिले ध्यानमा हुनुहुन्छ कि ननिस्किने अरे अहिले,
ध्यानमा हुनुहुन्छ भनेपछि कति लाग्छ निस्किनुलाई दाइजू?
हप्ता 10 दिन अझै लाग्छ होला उहाँलाई।
ए हप्ता 10 दिनमा चाहिँ अब आउँछ। र मनपा पनि अहिले गुफै हो? ए भनेपछि सँगसँगै आउने हो?
अनि झाँक्रीलाई म पा चाहिएन त फेरि, अनि भोक लाग्यो भने के खान्छ?
हो पक्कै, त्यही भएर सँगसँगै आउँछ। अब 10-12 दिनमा चाहिँ आउँछ।
सँगसँगै आउने अरे।
त्यहाँ पछिबाट चाहिँ मजाले अब हामी देख्न सक्छौँ।
त्यहाँबाट
आहा भनेपछि कामहरू त सबै अब लगभग सम्पन्नै हुँदै होला होइन झाँक्री दहको?
अब सबै पाइप लाइनमा आइसक्यो अब।
हजुर। ओहो
कोही बनिँदैछ, कोही
हजुर। र त्यसै गरी दाइ हजुर अब यो थोरै हामी मितेरी पुलको विषयमा पनि जोडिन चाह्यौँ है दाइ। टाइम अब तपाईँको नभए तापनि अब हामी यसरी दाइ काम गर्ने, हामी सोध्ने अनि हामीलाई गाली पनि गर्नुहुन्छ कहिलेकाहीँ चाहिँ हाम्रो दर्शकज्यूहरूले।
गर्छ नि त, अनि काम गर्ने मान्छेलाई अनि अल्मारा भन्छ त्यहाँ,
अब गफमा काम गर्ने मान्छेले अल्मलाएर आफू गर्नु छैन, गफ मात्रै गरेछ
मिस्त्रीलाई उभाएर अनि इन्टरभ्यू लिएपछि काम कहाँ सकिन्छ त?
औ भनेर भन्नुहुन्छ कि वास्तवमा त्यो सही कुरा पनि हो। हजुरहरूलाई धेरै धेरै धन्यवाद है यसरी मिठो कमेन्ट गरिदिनु भएकोमा। र के गर्नु फेरि हामीले अब देखाएन, अब हामीले सोधेन भने त फेरि हाम्रो दर्शकहरूलाई पनि थाहा हुँदैन नि त देश विदेशमा।
यहाँ यसरी विकास हुँदैछ, यहाँ यस्तो हुँदैछ भनेर है। अनि यो मिस्त्रीले यस्तो खालको काम गर्दो रहेछ, हाम्रो रामप्रसाद राईज्यूले यस्तो खालको काम पनि गर्नु आउँदो रहेछ, यसरी घाँस काट्नु पनि आउँदो रहेछ भने कसैलाई थाहा हुँदैन, किनभने हामीले देखाइएन, हामीले सोधिएन भने। त्यो भएको हुनाले गर्दा पनि हामीले सोध्नु पनि पर्ने हुन्छ, देखाउनु पनि पर्ने हुन्छ। त्यही भएर हजुरहरूले चाहिँ अन्यथा नसोचिदिनु होला, उमा चामलिङले काम गर्दैन, खालि गफ मात्रै गर्छ, मोबाइल मात्रै तिर्साउँछ होइन भनेर चाहिँ नभनिदिनु होला। र यसरी हेर्नुहोस्, हाम्रो रामप्रसाद राईज्यूले घाँस काट्नु भएको यसरी। अब यहाँ हामीले देखाएन भने कहाँ थाहा हुन्छ हाम्रो दाइले यस्तो पनि काम गर्दो रहेछ भन्ने विषयमा होइन। ओहो, र दाइ हजुर यो मितेरी पुल चाहिँ अब लगभग अस्ति यो फ्रेम भन्छ होइन राखियो, यो चाहिँ एकदमै धेरै चुनौतीको बावजुद पनि तपाईँहरूले राखेर सफल भयो, खुसी लाग्यो।
राख्छु
र अब यसको काम कहिलेबाट सुरु हुन्छ अब अरू
भइरहेको छ कामहरू खतरा खुत्रा अब।
खतरा खोद्रो? र यसको चाहिँ अब कतिले चाहिँ अब के भन्ने गर्नुभएको छ भने यो यस्तो छ क्या दाइ, ए हाम्रो दाइ फेरि यति धेरै काम गर्नुहुन्छ, दाइसँग बोल्ने त फेरि टाइमै हुँदैन हाम्रो, पसिनाले खल्लै भिज्नुभयो। अनि के दाइ, मैले दिदीसँग पनि जानकारी त लिइसकेको छु लिनु त होइन, त्यही पनि हजुरसँग पनि लिनु चाहे। यो मितेरी पुलको चाहिँ अब यस्तो छ नि त, यस्तो क्या, यस्तो हेर्नु न होइन छ, यसमा चाहिँ कसरी चढ्दा हिँड्दाखेरि चाहिँ अलिकति कस्तो पाराको हुन्छ भन्ने।
तार रेलिङ हुन्छ, मुनि बिट हुन्छ होइन, त्यहाँबाट चढेर रेलिङ पक्रिँदै जाने हो,
हजुर। ए अनि त्यो ओह्रालोमा त स्लिप हुँदैन?
हुँदैन रेल पक्रिँदै जाने हो नि त।
ए पक्रिँदै नै जाने।
त्यही ऊहरू पनि हुन्छ, त्यही राख्छौँ हामी।
ए ए स्टेप स्टेप, ए
स्टेप भन्नाले त्यो रक केही अड्किने रडहरू यसरी
ए रफहरू है। ए त्यही त, यसको विषयमा चाहिँ कतिले भन्नुहुन्छ अरे यस्तो खालको छ त हौ, के होला यहाँ त नि तलभरि जानुपर्ने कि माथिभरि हो भन्ने कुरामा आउँछ क्या।
रक्सी खाएकोहरू चाहिँ तलबाट लाँदा हुन्छ।
अब कतिले चाहिँ पहिला सोच्नु भएको रहेछ यो तलभरि छ नि, तलभरि चाहिँ माथिभरि हुने, माथिको चाहिँ तलभरि हुने भन्ने सोचेको, तर नि तल माथिको चाहिँ जस्तै सोचेको अनुसार चाहिँ भइँदैन नि त भन्ने त्यो उनीहरूले पहिला जसरी सोचेको थियो त्यो खालको। अनि अहिले हेर्दा चाहिँ यस्तो भयो, अनि एकदम गजबको देखिएको छ, पक्कै गजबको बन्नेछ फाइनली यो काम सम्पन्न हुँदा।
एकदम एकदम।
र अहिले चाहिँ उहाँहरूको के कतिको जिज्ञासा?
यो चाहिँ यस्तो यस्तो किन भयो भने यो चाहिँ फोटो खिच्नको लागि होइन, नर्मल्ली हो क्या यो, दैनिक आवत जावत गर्नुलाई होइन यो।
हजुर हजुर हो।
त्यो भएको कारणले गर्दाखेरि विशेष फोटो खिच्नलाई मात्रै हो यो होइन।
ए आहा ओहो हो, भनेपछि त यो खालको ए
अनि वारपार गर्नुलाई दुईवटा पार जोड्नुको लागि मात्रै हुनाले त्यस्तो मान्छे आउँदैनन्, अलिअलि हुन्छ।
ए ए ए हजुर, ए निकै माथि, ओहो।
त्यो रेलिङ पक्रिँदै आउने, माथि रेलिङ हुन्छ फेरि योभन्दा माथि, माथि रेलिङ हुन्छ,
अनि त्यहाँदेखि उता चाहिँ जस्तै अब सिधा हुन्छ है उता चाहिँ, भनेपछि यति मात्रै हो।
सिधा हुन्छ उता। यति नै।
ए भनेपछि जे होस् गजबको हुने रहेछ अब। र काम धमाधमी सुरु भइरहेको छ,
एकदम एकदम काम त द्रुत द्रुत काम सुरु भयो कि सक्यो हाम्रो।
काम सुरु भयो कि सक्यो। अब रामप्रसाद राईज्यूले काम गर्ने सुरु गरेपछि त नसकिने त कुरा पनि भएन। र मैले हजुरलाई थोरै टाइम पनि मागेँ, दिनु पनि भयो, हजुरलाई धेरै धेरै धन्यवाद। र काम गर्दा गर्दै अल्मलाइकोमा म क्षमा चाहन्छु है। र तपाईँसँग अब नजोडीमा हामी जाँदा जाँदै भनिदिनुहोस् न सम्पूर्णलाई।
जाँदा जाँदै रामप्रसाद राईलाई च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला होइन।
नाम, च्यानलको नाम Ramprasad Rai नै छ।
त्यही त, Ramprasad Rai channel, Ramprasad Rai 123 handle, subscribe गरिदिनु होला, लाइक सेयर गरिदिनु होला। मेरोबाट पनि अपडेट आउनेछ, अझ खतरा खतरा मेरोबाट आउँछ अपडेट।
हो है,
मैले त यो त आधी मात्रै भनेको, यता चाहिँ
हो, किनभने आफ्नोमा चाहियो नि त।
पुरा चाहिँ मेरोमा छ है।
सो एकदम धन्यवाद। हाम्रो रामदाई हुनुहुन्छ, रामदाई गजबको मान्छे हुनुहुन्छ, एकदम रमाइलो राम्रो मेहनती हुनुहुन्छ। र उहाँको चाहिँ रामप्रसाद राई भ्लग च्यानल उहाँको छ। र सबै चाहिँ डिटेलली चाहिँ उहाँको च्यानलमा गयो भने चाहिँ तपाईँहरूले साँच्चै नै देख्न सुन्न पाउनुहुनेछ। र सो कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। छोटो भिडियो भए तापनि माया गरिदिनु होला, साथ दिनुहोला, हजुरहरूलाई मनमा लागेको कुरा तलको कमेन्ट बक्समा लेखिदिनु होला भन्दै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चामलिङ राई पनि बिदा हुन चाहन्छु। हस्त धन्यवाद, फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै।